पुग्नु भएको छ। एउटै चाहिँ देशभक्त श्रमपिता जस्तो हुनु पऱ्यो क्या, स्थानीय तहबाटै उहाँ आउनुभयो नि त, स्थानीयमै मेयरमा चाहिँ उहाँले जित्नुभयो, काम गर्नुभयो। धरानका चाहिँ सम्पूर्ण नेपाली देशभक्त 28 वर्षदेखि पानी खान नपाएका जनतालाई चाहिँ 100 दिनमै पानी खुवाएर चमत्कार गर्नुभयो उहाँको कार्यकाल मेयर हुँदाखेरि। र पनि त्यहाँको चाहिँ जनताको मनोबल चाहिँ जितेर, मन जितेर फेरि मान्य सांसदमा उहाँले फेरि जितेर आउनुभयो। पार्लियामेन्टमा नेपाली जनताको मुद्दा लिएर बोलिरहनु भएको छ। आज ती मुद्दाहरू सुनवाई हुँदै गएको छन् होइन। सुकुम्बासीमा यो सरकारले डोजर चलायो, आज ती सुकुम्बासीलाई व्यवस्थापन गर्नुपर्छ भन्दा ती आवाज आज कार्यान्वयन भएका छन्। आज सुकुम्बासीका प्रत्येक एकजना बराबरले चाहिँ लाल पूर्जा पाउँदैछन्। मासिक रूपमा 20,000 रुपियाँ चाहिँ दिनुपर्छ। अहिले तत्कालको लागि चाहिँ उहाँहरूको चाहिँ त्रिपल मुनि हुन्छ, उहाँलाई खानाको लागि त केही सुविधा गर्नु पऱ्यो नि भन्दाखेरि आज महिनाको 15,000 पनि सरकारले लागू गराएको छ होइन। अब सदनको ढोका खोल्नुपर्छ भन्दा उहाँकै आवाजबाट सदन खोलियो, ढोका पनि खोलियो। डोजर रोक्नुपर्छ भन्दा डोजर पनि रोकिएकै छ होइन। बीपी अस्पतालको जग्गा जमिन फिर्ता हुनुपर्छ भन्दा त्यो पनि फिर्ता भयो। राम्रै छ त, आवाज राम्रो छ। अझ तपाईँको चाहिँ अब हर्क साम्पाङजीले बढी बोल्यो भन्दा आज त्यही बढी बोलेको कारणले जनताले हक अधिकार पाउँदैछन्। बढी नबोली त यहाँ राज्यले आफ्नो तरिकाले आफ्नो तानाशाह प्रविधि ढङ्गले अगाडि बढायो भने त यहाँ नेपाली जनताले सुख शान्ति पाउँदै पाउँदैन नि। त्यो आवाज नै नेपाली जनताको, आज 3 करोड नेपाली जनताको आवाज बोल्दै हुनुहुन्छ। आज बालेन्द्र शाहकै आवाज पनि हर्क साम्पाङजीले बोलिदिनु भएको छ। त्यो नै महान हो क्या। त्यही हुन म खुसी लागेको छ, एकदम खुसी छ। यसरी अगाडि बढ्दै जानु होला। तपाईँ राजनेता हो, तपाईँ धरतीको चाहिँ एउटा पुत्र हो। आज नेपाली आमाले जन्मनु भएको एक मात्रै हर्क साम्पाङ हो। उहाँ नै अब यो देश बनाउने उहाँबाट मात्रै बन्छ। त्यसकारण ठुल्ठुला वकिलहरू चाहिँ स्वागत नेपाल जस्ताले चाहिँ समर्थन गरी जनाइसक्नु भएको छ होइन। उहाँ हलो चिन्ह लिएर चाहिँ उठ्नु पनि भएको थियो कता पूर्वबाट। आज उहाँहरू जस्ता देशभक्तहरू एमाले काङ्ग्रेसबाट पनि वडा जनप्रतिनिधिसहित वडा अध्यक्षसहित पार्टी प्रवेश गर्ने लड्को छ। पूर्व मेची महाकाली उत्तर दक्षिण सबैबाट चाहिँ श्रम संस्कृति पार्टीमा आउँदै हुनुहुन्छ। यो चाहिँ श्रम संस्कृति पार्टी भनेको सबैको लागि खुल्ला किताब हो क्या, सबैलाई।
होइन, अब तपाईँहरूको पूर्व कमरेड सुदन किराँती पनि आउनुभयो, अहिले तपाईँसँगै आउनुभयो।
आउनुभयो त एकदम खुसी लागेको छ। यो त गौरवको कुरा हो। राष्ट्रभक्त, देशभक्त, नेपाल आमाका सन्तानहरू चाहिँ सही मान्छेहरू चाहिँ टिक्दैन कुनै पनि पार्टीमा। त्यो हुनाले अब सही मान्छेहरू श्रम संस्कृति पार्टीमा मात्रै टिक्छन्। आउनुहोस्, हातमाला गरौँ, देश बनाउँ, ढुङ्गा बोकौँ, माटो खनौँ होइन, चाहिँ अब चाहिँ सागसब्जीहरू उत्पादन गरौँ, देशमै केही उत्पादन गर्नुपर्छ। नेपाल बनाउनलाई देशमै उन्नति प्रगति गर्नु पर्यो। खालि खालि विदेशी ऋण लिएर विदेशीबाट चाहिँ भित्र आएर विदेशीको चामल खुवाउनु हुन्न नेपाली जनतालाई। नेपालमै छ त जग्गा जमिन प्रशस्त छ, बाँझो खेती छ। श्रमपिताले चाहिँ बाँझो राख्नुहुन्न। अब खेतीमा चाहिँ उत्पादन गर्नुपर्छ र आफ्नो नेपाल आफै बनाउनुपर्छ भन्नुभएको छ। आज यी कुरा सत्य रहेछन् भनेर सुदन किराँतीजी पनि आउनुभएको छ, धेरै खुसी लागेको छ। अब यस्तै चाहिँ।